कतिसम्म घुरेको, दुईवटा कान थुन्दासम्म कानकै जाली फुट्ला जस्तो भयो। मान्छे मात्र यति राम्री भएर के गर्नु, बानी व्यवहार त ट्याक्कै सुँगुरकै रहेछ नि। अघिसम्म त नाक र मुख मात्र कराउँथे, अहिले त पन्छी बाजा नै बजाउन लाग्ने। यस्तासँग कस्तो दिनमा फसेछ नि हे भगवान। न सँगै सुत्न दिन्छ न ओढ्ने नै दिन्छ। के गर्ने होला अब? असुर ग्यास नै फालिने। सकिँदैन, सकिँदैन, सकिँदैन। होइन, यो कार्तिकै महिनामा पनि कति विधि जाडो हो भनेको। बिहे गरेपछि जाडो घट्छ भन्थे, आफ्नो हालत यस्तो छ, बिहे गरेपछि पनि जाडो नघट्ने भयो। केही न केही उपाय त लाउनै पर्छ, यसरी त हुँदैन। के छ?
बाबा के भयो? के गलत बोलिसकेको?
के छ? के छ? के छ?
किचकन्डी रे? ए हुँदा हुँदा म किचकन्डी भइसकेँ।
के छ?
ए बिहे अगाडि त स्वर्गकी परी भन्थ्यौ त, तिमी जस्तो राम्री कोही छैन भन्थ्यौ त, अहिले आएर म किचकन्डी भइसकेँ?
के छ? के छ?
के रे के रे, यिनलाई त म नमारी छोड्दैन। पख पख।
बहिनी।
के छ? के छ? के छ? के छ?
बाबा के भयो? के गलत बोलिसकेको?
के छ? के छ? के छ?
किचकन्डी रे? ए हुँदा हुँदा म किचकन्डी भइसकेँ।
के छ?
ए बिहे अगाडि त स्वर्गकी परी भन्थ्यौ त, तिमी जस्तो राम्री कोही छैन भन्थ्यौ त, अहिले आएर म किचकन्डी भइसकेँ?
के छ? के छ?
के रे के रे, यिनलाई त म नमारी छोड्दैन। पख पख।
बहिनी।
लाउरबाट खाना पनि खाइसिन्न क्या। हेर त कस्तो दुब्लाइसकेको।
म त दसैँमा हिँडेको, बाटोमा पहिरो गएर बल्ल आज आइपुगेँ। घरमा बहिनी खोइ भनेको, बहिनी त हिँडी भने म त तँलाई खोज्न आइहालेँ।
ओहो, यत्रो दुःख गरेर आइसकेको, बसेरै कुरा गरौँ न।
लु त लु, घर त राम्रै रहेछ, ज्वाइँ खानदानी छन् जस्तो छ। अनि ज्वाइँ खोइ त कतै देख्दिनँ। अनि यो फोरी बुढो चाहिँ को? ससुरो हो?
ससुरा होइन नि दाइ, उहाँ नै हो तपाईँको ह्यान्डसम ज्वाइँ।
ह्यान्डसम ज्वाइँ त पिपियु नै रहेछन् नि,
पिपियु के हो नि पिपियु भनेको?
पोल्दा पोल्दै उछुप्टेको।
त्यस्तो नभन्नु न, उहाँ त हिरा हो हिरा।
अँ, कालो हिरा। अनि दिनकम इन्कम भएकै त होला नि।
हो कि दाइ, अलिक बिस्तारै बोल्नु न, सुन्छ फेरि।
अब अहिलेसम्म 11वटा ज्वाइँ भइसके, अब यिनलाई पनि जोड्ने भने त दर्जन पुग्छन्। तन्नेरी ज्वाइँ त देख्नै नपाइने भयो। अब 5जना त दमले, 4जना सुगरले, 2जना त क्यान्सरै लाएर मरे।
खिचडी खिचडी खिचडी।
होइन के भन्छन् यिनी ज्वाइँ? म फेरि लास्टको मात्र सुन्छु, छाडा छाडा बोले जस्तो लाग्यो त।
हेर्नु न दाइ, के भएको के भएको, बिहानदेखि बौलाको बोलै छन्। सातो पो गयो जस्तो छ त।
सातो त होइन, छारे रोग लागे जस्तो छ, फेरि कालै भएको छन्, अब त बाँच्दैनन्। गाउँमा गएर 4जना लिएर आइहाल, तात्तातै घाटमा लैजानुपर्छ। अनि जग्गा आफ्नो नाममा पास गरिस् कि गरिनस्?
छैन नि दाइ।
ओहो, बर्बादै भएछ ल, उसो भए त औषधि नै गर्नुपर्छ। जा जा जा, गाउँमा जान्न झाँक्री कसो खोजेर लिएर आइहाल।
हुन्छ दाइ हुन्छ।
अरे बाफ्रे, के भयो तपाईँलाई?
हेर्नु न आँखामा धुलो परे जस्तो छ, निकालिदिनुहोस् न मुत्रलालजी।
अरे बाफ्रे, मुद्रालालजी नै पो भन्नुभएछ। आज त राशिफलले नै मिलाए जस्तो छ।
के हेर्नु भएको? छिटो आउनु न, निकालिदिनु।
आइहाले आइहाले। अब भाइ अप्सरा, अहिले ठिक भए बिजाउन छोड्यो?
अँ, बिजाउन छोड्यो नि, धन्यवाद मुत्रलालजी।
अरे मुद्रालालजी नै पो, आज त राशिफल पनि बडा राम्रो छ जस्तो छ। वाह वाह वाह, यिनीसँग गठबन्धन गर्न पाए त अरे त 3 बजिहाल्थ्यो। अनि बा घरमा हुनुहुन्न?
बुवा त सहर जानुभएको छ, अब 2-4 दिनपछि मात्रै आउनुहुन्छ।
राम्रो हो राम्रो हो, कामले गएको भए त धेरै राम्रो हो कि।
हाम्रा बादेखि पनि रिस उठेर आइसक्यो, न मेरो चिन्ता छ न मेरो भविष्यको। बा पनि आफ्नो मात्र चिन्ता गर्छन्, यहाँ आफ्नो उमेरले डाँडो काटिसक्यो।
यति राम्रो ब्युटिफुल जलेबी जस्तो मान्छे रिसाएको भन्दा हाँसेको राम्रो देख्छ नि हामीलाई।
तपाईँ त कालो भए पनि ब्ल्याक ह्यान्डसम, कस्तो मनपर्छ मलाई। तपाईँले माने त म तपाईँसँगै भागिदिन्थेँ।
अरे बाफ्रे, त्यस्तो नभन्नु, हाम्रो मन बडा जिगजाग जिगजाग भएछ कि।
सुन्नु न, बा घरमा हुनुहुँदैन?
अह हुनुहुन्न त।
एकदमै आपत पर्यो।
के भएर बा त 2-4 दिनको लागि सहर पो जानुभएको छ। किन, के भएर भाउजू?
हेर्नु न मेरो बुढालाई के भयो, यसो हेराउने भनेको। बा नै घरमा हुनुहुँदो रहेछ, लौ न केही गरिदिनु पर्यो।
तेरिका के भन्नुभयो भएको तपाईँ 2 मिनटमा फटाक से चटाक्स पारिहाल्छ। कहाँ जानु पर्यो भनिहाल्नुहोस्, हामी गइहाल्छौँ।
ल न त्यसो भए हिँड्नु पर्यो।
हिँड्नु ज।
ऊ हेर्नु न यस्तो बौलाइराख्नु भयो।
अरे बापरे, मिर्गीको दौडा परेछ, नहानी हुँदैन, सिस्नो लगाएर पाल्नुहोस् है, हामी उपाय गराउँछ। 2 मिनट रोक्नु। अरे बाप, यति नभए हुँदैन कि।
रुम कि हाँसुम्।
बाबु, हामी आमा बुबा बुढा भइसक्यौँ, डाँडा पहाडीको घाम जस्तै हो, कतिखेर अस्ताउँछौ थाहा छैन। त सहरमा पढ्ने मन गरिस्, कुनै पनि गलत काम नगरेस् है, हाम्रो संस्कारलाई कहिले पनि नभुलेस् है। राम्रो पढ्नु, हाम्रो एक मुठी सास सन्चो भए पनि तँलाई दुःख गरेर पढाउँछौ ठुलाउँछौ।
हुन्छ बा। ल त बा, आमा, म लागेँ।
बाबु। ल बाबु, यो पैसा राख, बाटोमा भोक लाग्छ। सहर जस्तो अन्जान ठाउँमा आपद विपद पर्ला।
भयो आमा, मैसँग छ। त्यही पनि तपाईँले दुःख गर्दा कमाएर लुकाएर राखेको पैसा हो। तपाईँलाई दुःख पर्दा ओखती किन्न काम लाग्छ आमा, राख्नुहोस् तपाईँ नै।
बुढेसकालमा सानोतिनो खोकी त लागिहाल्छ नि बाबु। राख्न कि बाबु, आमाले मायाले दिएको काम लाग्छ।
ल त आमा, बुवा, म लागेँ है, फेरि बस छुट्छ। पुग्ने बित्तिकै फोन गर्नेछु आमा।
हेलो छोरो, खोइ गएदेखि फोन पनि गर्दैनस्, फोन पनि लाग्दैन, तँलाई के हो? हामी त चिन्तामा बसिरहेका छौँ, एक एक वर्ष भइसक्यो। कि तँलाई सन्चो छैन भन्न?
अँ बुवा, सबै ठिकै छ? अलि बिजी भएर फोन गर्नु नपाएको। अनि आमालाई कस्तो छ?
खै ल्याउनुहोस्, म बोल्छु छोरासँग। बाबु कस्तो छ तँलाई? हिजो सपना नि कति नराम्रो देखेँ, तँ सन्चै त छस् नि बाबु?
तैँले फोन पनि उठाइनस्, कति पिर लागिरहेछ तेरो।
धेरै पिर नगर्नु न आमा, यहाँ मलाई सबै ठिकै छ। तपाईँहरू चाहिँ बरु आफ्नो ख्याल गर्नुहोस् है, जाडो बढिसक्यो, तातो लाएर बस्नुहोस्।
आफ्ना छोराछोरी आफ्ना अगाडि नहुँदाखेरि आमाको मन कहाँबाट मान्छ त? जे भए पनि आमा हुँ, पिर लागिहाल्छ नि।
ल ल आमा, मेरो पिर नलिनु, म पढ्नु छ, अहिले फोन राखिदिन्छु है।
ल ल बाबु, आफ्नो ख्याल गरे।
ल ल भित्र गएर अब खाना बनाऊ, म यहाँ अलिक काम गर्नु छ, जाऊ खाना बनाऊ। इष्टकोट आफ्नै काठी छोरालाई भोट, गरिबको घरमा जन्म लिनु कर्मै खोट।
दिनकै 10 चोटि आएको छ, र्याइरे पारेको छ, लाज लाग्दैन तिमीहरूलाई? पक तिमीहरूको बुढाबुढीलाई।
आमा, सबै कुरा भयो, अब अन्तिम परीक्षाको लागि 3 लाख रुपियाँ चाहिने भयो आमा। त्यही पनि मलाई थाहा छ आमा, घरमा पैसा छैन, अब के गर्ने त?
अँ बाबु भन। हुन्छ बाबु, पिर नगर, सबै ठिक हुन्छ।
हुन्छ बुवा, अनि खै त नि आमा, आमालाई फोन दिनु न।
बाबु, तेरी आमाको स्वर बसेको छ, त्यसैले उसलाई कुरा गर्न गाह्रो छ।
हुन्छ ल।
त्यो सनसमा राखेको तिलहरी बेचिदिउँ बुढा।
त्यो सनुसमा राखेको त्यो तिलहरी बेचेर 3 लाख रुपियाँ कहाँ आउँछ र बुढी? अब गाउँलेहरूले पनि कसैले हामीलाई ऋण पत्याउँदैनन्। हेलो, हो
हजुर, कान्छुको बुवा बोल्नुभयो हो?
हो बाबु हो, किन के भयो र?
तपाईँको छोरा धेरै समय भइसक्यो, न कलेज आएको छ न फी बुझाएको छ। यसरी त हामीलाई नि गाह्रो हुन्छ नि, हामीले पनि माथि जवाफ दिनुपर्ने हुन्छ कलेजलाई। के गरौँ, तपाईँको छोरालाई कलेजबाटै रेस्टिकट गर्नुपर्ने हो?
के भन्दै हुनुहुन्छ? छोरासँग त राम्रै कुरा भएको छ, कलेज पनि गइरहेको छु भन्दै थियो, फिस पनि मैले बेलामा पठाइदिइरहेको छु।
त्यो त हामीलाई थाहा भएन। हेर्नुहोस्, यसो गर्नुहोस् न, हजुरले एकचोटि आफै आएर बुझ्नुहोस् है।
ओए ले।
बाउआमाले कति दुःख गरेर पढ्न पठाए, हुर्काए, बढाए, सहरसम्म दुःख गरेर ऋण तिन गरेर पढ्नलाई भनेर पठाए, तर छोरो भने उता कुलतमा फसेको रहेछ। आज बाउलाई मर्न बाध्य यसैले बनाएको हो। यस्तो छोरो जन्मिनुभन्दा त बरु मरेकै बेस। यस्तो छोरो जन्मिनुभन्दा त बरु मरेकै बेस, बरु मरेकै बेस।